यही असोज 31 गतेबाट रिलिज भएको जेरी अन टप फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ। 4 दिनसम्म आइपुग्दाखेरि जेरी अन टप फिल्मले नेपाल र नेपाल बाहिर गरेर कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्नु गएको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 31 गतेबाट रिलिज भएको मेगा स्टार अनमोल केसीले अभिनय गरेको जेरी अन टप फिल्मले यतिखेर बक्स अफिस कलेक्सनमा आगो बालिरहेको छ, तहल्का मचिरहेको छ। जेरी अन टप फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर जेरी अन टप फिल्मले नेपालमा मात्र नभएर नेपाल बाहिर थुप्रै देशमा तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकले मास्टरपिस फिल्म भनेर भनिरहेका छन्। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, लभ स्टोरी पार्ट, कमेडी पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। एकदमै धेरै पोजिटिभ रिभ्यूहरू दर्शकहरूले दिइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि जेरी अन टप फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राखिरहेको छ र करोडौँको बक्स अफिस कलेक्सन गरिरहेको छ। जेरी अन टप फिल्ममा सुयोग गुरुङको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जयसीता गुरुङ, केदार घिमिरे, भुवन केसी लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। जेरी अन टप फिल्म यही असोज 31 गतेबाट रिलिज भएको भने आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ र 4 दिनसम्म आइपुग्दाखेरि जेरी अन टप फिल्मले नेपाल र नेपाल बाहिर गरेर 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र बक्स अफिस कलेक्सनमा 4 दिनसम्म आइपुग्दाखेरि ब्लकबस्टर भइसकेको छ र 4 दिनसम्म आइपुग्दाखेरि जेरी अन टप फिल्मको हल सङ्ख्या र सो सङ्ख्या पनि डबल भइसकेको छ। यो चलचित्रले थुप्रै चलचित्रहरूको रेकर्डलाई चाँडै नै ब्रेक गरिदिने देखिरहेको छ भने मेगा स्टार अनमोल केसीको पावर यतिखेर एकदमै बवाल देखिरहेको छ। अनमोल केसीले यतिखेर तहल्कै मचाइरहेका छन्। अनमोल केसीको फ्यान फलो र क्रेज बवालै देखिरहेको छ। अनमोल केसीको 1.5 वर्षको ग्यापमा जेरी अन टप फिल्म आएको हो र यतिखेर अनमोल केसी हल भिजिटमा पनि व्यस्त रहेका छन्। हल भिजिटको क्रममा पनि अनमोल केसीको थामी नसक्नु क्रेज देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। जेरी अन टप फिल्मले यतिखेर नेपाल र नेपाल बाहिर तहल्का मचाइरहेको छ। हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। दर्शकहरूले यो फिल्मलाई मास्टरपिस फिल्म भनिरहेका छन्। हजुरहरूले अहिलेसम्म पनि जेरी अन टप हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।